नमस्कार साथीहरू, आज म तपाईलाई च्याप्टर 59 출입국 관리법 इमिग्रेसन एक्ट अध्यागमन विभाग नियम च्याप्टरको बारेमा तपाईलाई पढाउन गइरहेको छु। कृपया लाइक, सब्स्क्राइब र कमेन्ट गर्न नभुल्नुहोला र सेयर पनि गर्न नभुल्नुहोला। 출입국 관리법 भनेको चाहिँ अध्यागमन विभाग नियम इमिग्रेसन एक्ट भनिन्छ। हामी अगाडि बढौँ। 제가 이번 달에는 바빠서 외국인 등록을 할 시간이 없는데 다음 달에 해도 돼요 भनेको छैन। 제가 म चाहिँ यो महिनामा चाहिँ 이번 달에는 바빠서 आशा अस लगाएको छ। यो बिजी भएको कारणले गर्दाखेरिमा चाहिँ 외국인 등록을 할 시간이 없는데 다음 달에 해도 돼요। 외국인 registration गर्ने समय चाहिँ मसँग नभएको कारणले गर्दा के अर्को महिना गर्दा हुन्छ, अधो आधो दोयो के गर्दा पनि हुन्छ भन्ने ग्रामर यसमा लागेको छ भने 입국하고 90일 이내는 입국 भनेको चाहिँ गएको, डिपार्चर भएको होइन, आएको दिनबाट चाहिँ 90일 90 दिनभित्रमा चाहिँ हेया दैनिकका गर्नुपर्ने हुने भएकोले 바쁘더라도 이번 달에 꼭 하세요 भनेको छ। बिजी नै भए पनि थरादो भन्ने ग्रामर यसमा युज भएको छ, भए तापनि भन्ने यसको मिनिङ हुन्छ है। Although despite of being busy यही महिना गर्नुहोस् भन्दा चाहिँ 바쁘더라도 이번 달에 꼭 하세요। Despite of being busy you have to do it this month होइन। त्यसपछि यसमा ग्रामरमा चाहिँ थरादो, नुन्जी र उन्जी भनेर चाहिँ वेदर अर not भन्ने चाहिँ यसमा लाग्छ है। अहोइमा चाहिँ 외국인 등록 관련 어휘, अब 외국인 등록 भनेको रेजिस्ट्रेसनको कार्डको चाहिँ रिलेटेड भोकाबुलरी रहेको छ। 체류 기간 연장 관련 어휘, 체류 기간 बसाइ अवधि चाहिँ बढाउनको लागि, एक्सटेन्सन गर्नको लागि रिलेटेड भोकाबुलरी। 문화 청구मा चाहिँ 외국인 등록증 registration card भन्छ है। यस्तो थाक्छु मोकमा 외국인 등록 절차에 대해 묻고 대답할 수 있다। 외국인 등록 절차에 तरिका चाहिँ बारेमा चाहिँ सोधेर एन्सर भन्न सक्ने हुनु पर्यो। 체류 기간 연장 방법에 대해 묻고 대답할 수 있다। बसाइ अवधि बढाउनको लागि चाहिँ तरिका चाहिँ यसको बारेमा चाहिँ मुद्गो 대답할 수 있다। Answer and question भनेको छ है। त्यसपछि अब हामी जान्छौँ 외국인 등록증 관련 어휘 है, वैदेशिक परिचय पत्र सम्बन्धित शब्दार्थ फरेस्ट रेजिस्ट्रेसन। त्यसपछि 외국인 등록에 필요한 서류 भनेको छ है। 외국인 등록에 필요한 서류 document needed for alien registration। अब यसमा फर्स्टमा हामीलाई चाहिन्छ भने तुङहाप सिन्चङ छ। यो भनेको चाहिँ इन्टिग्रेटेड एप्लिकेसन फर्म हो है। यसमा चाहिँ सबै त्यो फर्म एउटा मेन कुरा चाहिने भनेको नै हो। त्यसमा चाहिँ तुङहाप सिन्चङ छ, सिन्गोस पनि भनिन्छ यसलाई। यसको लागि यसमा के लेखेको हुन्छ भन्दाखेरिमा चाहिँ 외국인 등록 뿐만 아니라 뿐만 외국인 등록 뿐만 체류 기간 및 체류 자격 관련 신청도 할 수 있어요 भनेको छ होइन। फरेन रेजिस्ट्रेसन मात्र नभइकन चाहिँ you can apply for extension of stay and change of status। तपाईँ यो सिन्चङस पेपरमा चाहिँ आफ्नो बसाइको अवधि चाहिँ बढाउनुको लागि र स्ट्याटस चेन्ज गर्न लागि हुन्छ नि, जस्तै D2 देखि D4 visa हुन्छ, कसैको स्टुडेन्ट भिजादेखि वर्किङ भिजा हुन्छ, त्यसको लागि पनि यो तुङहाप सिन्चङ चाहिन्छ। त्यसै गरी अर्को रहेको छ माया खम्सा हकिन्छ भनेको ड्रग टेस्ट कन्फर्मेसन फर्म। यो चाहिँ एकदम इम्पोर्टेन्ट रहेको हुन्छ। मान्छे चाहिँ कुनै पनि ड्रग्समा सम्बन्धित छ कि छैन भनेर थाहा पाउनुको लागि चाहिँ यो पनि इम्पोर्टेन्ट हुन्छ। जसको लागि चाहिँ जस्तै 법무부에서 होइन, 법무부에서 지정한 병원에서 마약 검사를 받고 확인서를 제출해야 돼요 भनेको छ। अब कानुनको चाहिँ मन्त्रालयले चाहिँ रेकमेन्ड गरेको छिजङदोइन भनेको तोकिएको चाहिँ रेकग्नाइज गरेको चाहिँ बेङहुन हस्पिटलबाट चाहिँ माया खम्सा भनेको ड्रग टेस्टको पाएको रिपोर्ट चाहिँ 제출해야 해요 भनेको चाहिँ तपाईँले पेस गर्नुपर्छ भनेर भनेको छ होइन। त्यसपछि 회사에서 기숙사를 제공하는 경우 यो चाहिँ तपाईँको 체류지 입증 서류 भन्छ, प्रुफ रेसिडेन्सी तपाईँको बसोबास गरेको कागजपत्र घरको, यसमा चाहिँ तपाईँको इम्देसा खेयाक्छ भनेको चाहिँ तपाईँको लिज कन्ट्र्याक्ट भन्छ, तपाईँको घरको कन्ट्र्याक्ट हुन्छ। र त्यसपछि खजु भनेको रेसिडेन्सी सुक्सो छेगुङ फकिन्छ, तपाईँसँग भएको बसोबासको चाहिँ कन्फर्मेसन पेपर पनि भनिन्छ है। 회사에서 기숙사를 제공하는 경우 चाहिँ कम्पनीबाट चाहिँ तपाईँले होस्टेलको उपलब्ध गरेको खण्डमा चाहिँ खजु सुक्सो छेगुङ फकिन्छ चाहिँ बुझाउनु पऱ्यो भने छिकचप आफै चाहिँ छिबुल खुहान ख्याङ्गु आफै खोजेर चाहिँ इम्दे बसेको खण्डमा चाहिँ इम्देसा खेयाक्छ रुल भने इम्देसा खेयाक्छ लिज कन्ट्र्याक्ट चाहिँ छेचुल हेया धोयो तपाईँले बुझाउनुपर्छ है। त्यसपछि अर्को चाहिँ खोयङ जुगा छुनबे हेया हानुन सरू हेयो भनेको छैन। अब रोजगारदाताले चाहिँ तपाईँको अब 준비해야 하는 서류 डकुमेन्ट चाहिँ इम्प्लोयरले चाहिँ गर्नुपर्ने डकुमेन्ट्समा चाहिँ 사업자 등록증 사본 भन्छ, कपी अफ बिजनेस लाइसेन्स। तपाईँले जुन मान्छेले रोजगार दिइरहेको छ उसको चाहिँ बिजनेसको चाहिँ लाइसेन्सको चाहिँ फोटोकपी चाहिँ चाहिन्छ उसलाई होइन, साबुनको चाहिँ हुन चाहिँदो रहेछ। अब यसमा रिलेटेडमा चाहिँ जस्तै यगवान भनेको चाहिँ पासपोर्ट भयो, यगवान भनेको चाहिँ फेरि होटल हुन्छ, योगान योङ साजिन भनेको चाहिँ पासपोर्ट साइज फोटो, सुसुरो भनेको फी, प्रोसेसिङ फिस, 외국인 등록 절차 भनेको फरेन रेजिस्ट्रेसन प्रोसिजियर कसरी छ भन्दाखेरि 서류 를 작성하다। डकुमेन्टहरू चाहिँ तपाईँले फर्म गर्नु फिल गर्नु पऱ्यो होइन। त्यसपछि गएर 2 नम्बरमा चाहिँ 방문 예약을 신청하다। अब भिजिट गर्नको लागि चाहिँ तपाईँले 예약하다, तपाईँले रेजिस्ट्रेसन गर्नुपर्ने हुन्छ to make an appointment visit. त्यसपछि 출입 관리소 출입국 외국인 사무소에 방문하다 भनेको छ। अब इमिग्रेसन अफिसमा चाहिँ तपाईँले सामुसोमा चाहिँ भिजिट गर्नु पऱ्यो होइन। त्यसपछि अर्को नमा सिस्टममा भनेको 서류를 제출하다, आफ्नो डकुमेन्ट्सहरू पेस गर्नु पऱ्यो। 체류허가 신청 확인서를 받다। अब तपाईँले चाहिँ के पाउनुहुन्छ भन्दाखेरि त्यसपछि 체류허가 신청서 확인서 to receive the certificate of application for the permit of stay। तपाईँले एउटा सर्टिफिकेट पाउनुहुन्छ त्यसपछि पर्मिट स्टेको लागि चाहिँ होइन। त्यसपछि 외국인 등록증 발급받다 수령하다 भनेको छ होइन। त्यसपछि तपाईँको 외국인 등록증 발급하다 तपाईँले इस्यु हुन्छ तपाईँको त्यो होइन, तपाईँले पाउनुहुन्छ, इस्यु हुन्छ तपाईँको 외국인 등록증 चाहिँ परिचय पत्र चाहिँ। अनि 수령하다 भनेको नि रेसिडेन्स कार्ड होइन। यसमा चाहिँ तपाईँको अरू के छ भन्दाखेरि चाहिँ 반복하다 भनेको रिपिटेसन हुन्छ, 반복 दोहोऱ्याउँदा पनि रिपिटेसन हुन्छ। 목록 भनेको लिस्ट, 피회원 भनेको नन मेम्बर, 회원 भनेको मेम्बर हुन्थ्यो भने 피회원 भनेको नन मेम्बर, 이내 भनेको विथिन, 고치다 भनेको टु रिभाइज, 고치다 होइन, फिक्स गर्नु, रिभाइज गर्नु, 정확히 भनेको एकुरेटली, पर्फेक्टली। 알맞은 것을 골라 고를 완성하시오. Complete the text with the correct option भनेको छ होइन। 방문하다, 작성하다, 제출하다, 발급하다 भनेको छ। 외국인 등록증 발급 받으려면 अबको विदेशी परिचय पत्र चाहिँ इस्यु चाहिँ पाउनको लागि चाहिँ 먼저 통합 신청서를 यसमा चाहिँ हामीले के गर्नु पर्यो, भर्नु पर्यो होइन। त्यस 작성해야 합니다। 그럼 다음 त्यसपछि चाहिँ 다음 출입국 외국인 사무소에 हो भनेको छ होइन। नेक्स्ट चाहिँ 출입국 इमिग्रेसन फरेन वर्कर्स अफिसमा चाहिँ गएर चाहिँ 작성한 통합 신청서를 제출해야 भनेपछि चाहिँ तपाईँले चाहिँ 방문 भेट्नु पऱ्यो पहिला होइन। 방문해서 그다음 출입국 관리사무소에 방문해서 작성한 통합 신청서를 제출해야 합니다। त्यसरी बुझाउनु पऱ्यो होइन। 그러면 त्यसपछि चाहिँ 몇 주 후에 외국인 등록증을 발급 받을 수 있습니다। त्यसपछि तपाईँ इस्यु चाहिँ हुन्छ भनेको छ होइन। हामी ग्रामरमा जाउँ, 더라도 भन्ने छ होइन। अब 더라도 भन्ने ग्रामर चाहिँ तपाईँको के लाग्छ, 더라도는 동사 형용사 भर्ब र एडजेक्टिभमा चाहिँ टाँसिएर चाहिँ 앞절에 가정도인 상황 खाङ एजम्सन गरिएको सिचुएसनमा चाहिँ 인정하지만 뒤에 내용이 앞의 내용을 바탕으로 한 기대와 상관없이 이루어짐을 나타낸다 भनेको छ। Attached to the verb and adjective, it is used to acknowledge the assumed situation in the first clause, but expresses that the content of the following clause is carried out regardless of expectation of the content of the clause भनेको छ होइन। हाइपोथेटिकल र एज्युम सिचुएसनमा चाहिँ फर्स्ट क्लजमा हुन्छ भने होइन, action the stated in second clause will occur regardless of the situation in the first clause भन्छ। सेकेन्ड क्लजको सिचुएसन चाहिँ तपाईँको फर्स्ट क्लजको भए तापनि नभए तापनि यो भइरै छाड्छ होइन। रिगार्डलेस अफ वेदर भनेर इङ्ग्लिसमा भनिन्छ भने इभन if तापनि होइन, तापनि भनेर चाहिँ नेपालीमा भनिन्छ। जस्तै इक्जाम्पल हेरौँ त हामी छकजाङ्गे थप्थरदो आन्तरमरुल कोक कुस्यो भने सुस्यो भन्छ। छकजाम चाहिँ गर्मी भए तापनि होइन, थरादो तापनि आन्जनमरुल कोक सुस्यो भनेर हेलमेट चाहिँ सेफ्टी हेलमेट चाहिँ कोक अनिवार्य रूपमा लगाउनुपर्छ भनेर सेरो उइगनु थारु थरदो सोङदेबाङ्गुल छन्चुङदोयो भनेर होइन। सरो उइगन एकअर्काको ओपिनियन चाहिँ डिफ्रेन्स भए तापनि 상대방을 존중해야 해요, एकअर्कालाई रेस्पेक्ट गर्नुपर्छ। 출입국 외국인 사무소에 신청서 접수하더라도 출입국 외국인 사무소에마 चाहिँ 신청서를 접수하더라도 रहे तापनि 외국인 등록증을 바로 받을 수 없어요 भनेको छ होइन। रहे तापनि 외국인 등록증 चाहिँ इमिडिएटली चाहिँ पाउन चाहिँ सकिँदैन होइन, तपाईँले गरे तापनि भनेको छ होइन। त्यो चाहिँ अब हामी अर्कोमा जाउँ। 알맞은 것을 골라 보기와 같이 대화를 완성하세요 भनेको छ होइन। अब 제가 이 일을 처음인데 실수하면 어떡하지요 भनेको छ होइन। 제가 이 यो काम चाहिँ 처음인데 제가 이 일을 처음인데 실수하면 पहिलोचोटि भए पनि सिल्सु गल्ती भएमा चाहिँ अत्तखाजियो भनेर भन्दाखेरि चाहिँ 처음에는 실수하더라도 다시 하면 되니까 걱정하지 마세요 भन्छ। तपाईँ पहिलोचोटि गरे तापनि मिस्टेक, पहिलोचोटि गर्दा मिस्टेक भए तापनि 다시 하면 एक फेरि गर्दाखेरि दैनिका मेन दोइदा 걱정하지 마세요 हैन, चिन्ता गर्नु पर्दैन भनेको छ। अब सेकेन्ड नम्बरमा चाहिँ इरी सुप्जी आनायो, काम गाह्रो छ, सजिलो छैन, हिउँदो रह्यो, गाह्रो छ भन्छ। यसमा हामीले के भन्नु पर्यो भन्दाखेरि चाहिँ इरी 처음에는 어렵더라도 भनेको छ हैन, 어렵더라도 चाहिँ सिधै तपाईँको जोडिने गर्दा भएको कारणले गर्दाखेरि चाहिँ 일이 처음에는 어렵더라도 반복하면 곧 익숙해질 거예요 भन्छ। रिपिटेडली गऱ्यो भने चाहिँ सुनमा चाहिँ भेरी गोद भनेको सुन पछि चाहिँ 익숙해질 거예요, बानी पर्नेछ भनेर भन्छ हैन। दुई नम्बरमा चाहिँ 빨리 가야 되는데 다른 차들이 너무 늘어서 답답해요 भनेको छ। छिटो छिटो खाया दैनुन्ते भए तापनि 다른 차들이 너무 늘어서 답답해요, उकुस मुकुस भयो भन्दाखेरि 너무 빨리 운전하지 마세요 हैन, धेरै छिटो चाहिँ ड्राइभिङ नगर्नुहोस्। 조금 늦더라도 안전하게 갑니다 भन्छ। अलिकति ढिलो चलाए पनि 안전하게 सजिलोसँग जान सकिन्छ भनेको छ हैन। त्यही त। अब 3 नम्बरमा हाइकोरियाए 회원 가입을 한, हाइकोरियामा चाहिँ 회원 가입 टु मेम्बरसिप चाहिँ 안 했는데 방문 예약을 신청할 수 있어요 भनेर हाइकोरियामा चाहिँ 가입 नभए तापनि 방문 예약을 신청할 수 있어요 गर्नुपर्छ भनेर भन्दाखेरिमा चाहिँ 네 아이디가 카드라도 비회원으로 신청할 수 있어요 भनेको छ हैन। आइडी चाहिँ 없더라도 नभए तापनि 방문 비회원으로 신청할 수 있어요 भनेको छैन। नन मेम्बरसिप पनि 신청할 수 गर्न सकिन्छ भनेको छ। 제가 일이 생겨서 काम उत्पन्न भएकोले 외국인 등록증 받으러 못 가는데 다른 사람이 가도 돼요 भनेको छैन। 제가 일이 생겨서 외국인 등록증 받으러 पाउनको लागि चाहिँ 못 가는데 다른 사람이 가도 돼요. पाउनको लागि चाहिँ अर्को मान्छे गयो भने हुन्छ कि भनेर सोद्धाखेरि 네 외국인 등록증을 다른 사람이 가더라도 받을 수 있어요. अर्को मान्छे गए पनि उसले पाउन सक्छ भनेर भन्छ है। त्यसपछि 보기와 같이 밀레 미소요. Practice speaking and showing the example. 외국인 등록 절차에 복잡하더라도 입국한 후 90일 이내에 외국인 등록증 해야 돼요 भनेर 외국인 등록증 절차 복잡하게 यसमा चाहिँ सेम छ। अब जस्तै यसमा तलको बनाउँदाखेरि चाहिँ 필요한 서류가 많더라도 꼼꼼하게 챙겼어요. अब हामी सिधै 대화मा जाउँ होला। 아궁씨 외국인 등록증을 받을 방법 알아요? 무슨 서류가 필요해요? 아궁씨 외국인 등록증 चाहिँ फाल्गुम इस्यु पाउनुको लागि चाहिँ तरिका थाहा छ तपाईँलाई? 무슨 서류가 필요해요? के के डकुमेन्टहरू चाहिन्छ भनेर सोद्धाखेरि चाहिँ 먼저 등록 신청서하고 여권 सुरुमा चाहिँ एप्लिकेसन फर्म, त्यसपछि पासपोर्ट, 사진을 있어야 돼요. चित्र चाहिँ हुनुपर्छ। 그리고 체류지 입증 서류도 필요하고요 भने चाहिँ 그리고 and 체류지 बसोबास 입증 प्रमाणपत्र पनि चाहिन्छ है भनेर भनेको छ। र 만두씨는 기숙사에 사니까 회사에서 숙소 제공 확인서 받아서 제출하면 되겠네요 भनेको छ। र माधुसी चाहिँ 기숙사에 사니까 होस्टेलमा बस्ने भएकोले 회사에서 숙소 제공 확인서 अब कम्पनीबाट चाहिँ बसोबास अकोमोडेसनको चाहिँ उपलब्ध गराएको प्रमाणपत्र चाहिँ 받아야 제출 ल्याएर चाहिँ प्रमाणित पेस गर्नुपर्दछ भनेर भनेर 더 필요한 건 없어요 भनेर is there anything I need, के मलाई अरू पनि चाहिन्छ भनेर भन्दाखेरि 정확히 기억이 안 되는데 내가 필요한 서류를 목록을 찾아서 문자 메시지로 알려줄게요 भनेको छैन। 정확히 clearly अहिले 기억이 안 나는데 याद नभएकोले 제가 म चाहिँ 필요한 서류를 इम्पोर्टेन्ट डकुमेन्ट चाहिँ 목록 लिस्ट बनाएर 찾아서 문자 मेसेजबाट चाहिँ 알려줍니다. तपाईँले थाहा दिनेछु भनेको छ। र 정말 고마워요. 그런데 제가 이번 달에는 바빠서 외국인 등록증을 할 시간이 없는데 다음 달에 해도 돼요 भनेको छ। तपाईँलाई धेरै धेरै धन्यवाद। 그런데 by the way 제가 이번 달에 म चाहिँ यो महिनाबाट चाहिँ 바빠서 गर्मी भएकोले 외국인 등록증을 할 시간이 없는데 I don't have समय चाहिँ नभए पनि, रेजिस्ट्रेसन गर्ने समय नभए पनि 다음 달에 गऱ्यो भने हुन्छ भनेर भनेको छ। र 입국하고 90일 이내에는 해야 되니까 바쁘더라도 이번 달에 꼭 하세요.
आएको दिनबाट 90 दिनभित्र रेजिस्ट्रेसन गर्नुभएकोले तपाईँ बिजी नै भए पनि you must have to do it होइन। अब अहोइ भोकाबुलरी दुईमा के छन्? छेरु खिगान एन्जाङ 관련 अभय एक्सटेन्सन अफ स्टेको बारेमा भोकाबुलरी। छेरु खादा भनेको स्टे, सोजन टु स्टे। छेरु खिगान भनेको पिरियड अफ स्टे, समय अवधि। छेरु खिगान छेरु खानु खिगान भनेको तपाईँ कति सक्नुहुन्छ त, permission, permitted length of the stay भयो। त्यस expiration date of period of stay तपाईँको छेरु खिगान माल्यो इल सकिने मिति। खुजिकजा भनेको चाहिँ जब सिकर, जब खोज्ने मान्छे भयो भने खुजिक दुङरुक पिल्छुङ जब सिकर रेजिस्ट्रेसन सर्टिफिकेट भयो। त्यसपछि छाजिन सुलगुक खाक्छ भोलिन्टियर डिपार्चर फर्म होइन। छाजिन भनेको सेल्फ चाहिँ सुलगुक खाक्छ भनेको चाहिँ self departure volunteer departure form भयो। साबजा फेन्ग्योङ खानुङ होइछु number of times permitted to change work place भनेको होइन। साबजाङ फेन्ग्योङ अब तपाईँको वर्क प्लेस चेन्ज गर्नु मन छ भने त्यो कतिचोटि गर्न सकिन्छ त्यो पटकको बारेमा भन्छ होइछु। एमजाङ खादा भनेको एक्सटेन्सन गर्ने तरिका। त्यसपछि हगा पात्ता भनेको पर्मिसन पाउनु। त्यस तल हेरौँ। इजी खादा भनेको चेन्ज गर्नु होइन। खुमिन खादा भनेको नि सायद मेरो विचारमा त्यही नै हो। सोसिक भनेको न्यु, छाता भनेको टु बी फुल छाता होइन। फिदा भनेको इम्पिटी पेट भयो भने छाता भनेको फुल। यसलाई भनेको कन्ट्याक्ट भयो। माल्यो दोइदा भनेको एक्सपायर, यो भनेको एक्सपायर टाइम। खुइगुक खादा भनेको to return to own home country. छिपाङ खोयोङ नोदोङ खुवान्छ भनेको चाहिँ रिजनल इम्प्रुभमेन्ट लेबर सर्भिस भयो भने मुरोबदा टु आक्स, फुलमान भनेको डिसकन्टेन्टमेन्ट क्वापी नहुनु है। त्यसपछि तपाईँको 알마전 것을 골라 대화를 관상하세요. Complete the conversation with the correct option भनेको छ। 체류 기간 만료일 구직자 체류 기간 기간 사업장 변경 가능 거죠 होइन। अब 한국에서 일하면서 몇 번까지 직장 바꿀 수 있어요. कोरियामा काम गर्दाखेरिमा चाहिँ कतिचोटिसँग चाहिँ चेन्ज गर्न मिल्छ कार्यस्थल भन्दाखेरि चाहिँ 처음 3년 동안 변경। अब यसमा चाहिँ 사업장 변경 가능 횟수는 3번이에요 भनेर 3 वर्ष दोङ्गानमा चाहिँ 사업장 변경 가능 possible चाहिँ 횟수 चाहिँ 는 있어요 होइन। 세 번 3 पटक हो भनेर भनेको छ। अब 2 नम्बरमा चाहिँ खुइगु खाल नारी अल्मा आन नमाजियो भनेको छ होइन। खुइगु खान नारी घर फर्किने दिन चाहिँ अल्मा आन नमाज कति दिन कति बाँकी छ होइन अझै हो भनेर भन्दाखेरिमा चाहिँ छिरु किगान छेरु किगान खुजिक जा भनेर साबजाङ फेङ्ग्योङ खानु पनि भएन। छेरु किगान किगान छेरु खानु पनि भएन। छेरु किगान मारो इल इ अन्जे यो कहिले हो तपाईँको सकिने दिन भन्दाखेरि चाहिँ ओहोल इसिप साम इल इन्तै छेरु खिगान एल एन्जङ खाल गयो हो म चाहिँ त्यो एक्सचेन्ज गर्नेछु। 지금 새 직장 찾고 있는데 지금 नयाँ वर्कप्लेस चाहिँ 찾고 있는데 체류 가능 기간은 체류 기간을 연장할 수 있어요. 구직자는 체류 기간 연장할 수 없어요. 아니요. 구직 등록 필증을 발급받은 후에 90일 이내에 신청하면 돼요 भनेको छ होइन। भनेपछि यसमा 구직자 नै भयो। 지금 새 직장을 찾고 खोजेकोले 있는데 구직자는 체류 기간을 연장할 수 없어요 भनेको छ। अब 인원 비자로 받았는데 한국에서 몇 년 동안 일할 수 있어요 भनेको छ। कति कति दिनसम्म चाहिँ काम गर्न सकिन्छ भनेर 체류 가능 기간은 3년 10개월이에요. 3년 일하고 체류 기간을 연장하면 1년 10개월 더 일할 수 있어요 भनेको छ। अब ग्रामर दुईमा चाहिँ उन्जी र नुन्जी। 운지 र 눈지 is used to express uncertainty about the content in the first clause होइन। पहिला चाहिँ अनसर्टेनिटी देखाउँछ भने construction is used to introduce a sentence of uncertainty about something while justifying or providing context in second clause होइन। सेकेन्ड क्लजमा चाहिँ जस्टिफाइङ र पुरो कन्टेक्स्ट देखाइन्छ भनेपछि अब के भन्नु खोजेको छ भने नुन्जी उन्जी तुङ थुङसा हेउङसाबुत आपे न्योङ्गी हकिनहाजी न्योन 안지만 뒤에 내용에 대한 근거나 이유나 एडजेक्टिभ भर्ब र एडजेक्टिभमा जोडिएर चाहिँ indicating although the previous content is uncertain, it becomes the basis of reason of the following content होइन। त्यसमा चाहिँ इक्जाम्पल हेरौँ। आगुङसी 지금 일하는지 전화를 안 받네요 भनेको छ। अब आगुङसी चाहिँ आज काम गर्ने नगर्ने चाहिँ 전화를 안 받네요। अब फोन आएको छैन होइन, अब्जर्भेसन गर्नुभएको छ। त्यसै छारासी 기분이 좋은지 표정이 밝아요 भनेको छ। छारासीको चाहिँ 기분이 좋은지 भएको नभएकै थाहा छैन, तर वेदर अर not 표정이 밝아요 उज्यालो छ भनेको छ। आगुङसी 일을 금방 배우네요 भनेको छ। इमिडिएटली चाहिँ 배우네요 सिकाउनु हो भन्दा होइन। 그러지요. 동티모르에서도 같이 일을 한 경험이 있는지 잘 아네요 भनेको छ होइन। अब 동티모르에서 चाहिँ 같은 일을 한 경험 एक्सपिरियन्स चाहिँ 있는지 잘 하네요 भनेको छ। अब इक्जाम्पलमा जाउँ है त। 탈라바시가 아픈지 어리 나고 기침이 해요. 탈라바시 चाहिँ 아픈지 दुखेको नदुखेको अरी 나고 기침이 해요, दुखेको छ भनेर सोधिरहेको छ होइन। 바람이 강하게 부른지 창문이 흔들어요, 흔들어요 भन्छ। 바람이 강하게 बलियोसँग फुलुन्जी होइन, फुरुन्जी 창문은 흔들어요, झ्याल चाहिँ ठोकिरहेको छ भनेर भनेको छ। र 마두씨 이룰 등로들 일하다가 모르는 게 있으면 시하게 물어요 भनेको छ र। मादुसी इरुल अब के गरिरहेको छ उसले चाहिँ छालागा मामे थुल्दा थुङथुल इरादागा माउमे थुलुन्जी थुङदुल इरादागा 모르는 게 있으면 마두씨에게 물어요 भनेको छ र। 출입국 관리사무소에 방문하려는 사람이 많은지 다음 주까지 예약 쳤어요 भनेको छ र। 요즘 마두씨 소식은 들었어요 भनेको छैन। आज मादुसीको चाहिँ न्युज चाहिँ थोरै सुन्नुभयो भन्दाखेरि 체류기간이 연장하고 싶은지 지방고용노동관에서 구직 등록증 필증 받다고 भनेर भनेको छ भनेर थाहा 하다 होइन। 네요। अब 대화 2. 차라씨 제 체류기간이 4개월 정도 남았는데 어떻게 해야 돼요? 차라씨 체류기간 चाहिँ अब 4 महिना मात्र बाँकी छ होइन, अब के गर्ने होला भन्दाखेरि 이 그래요. 좀 여유가 있지만 빨리 체류기간 연장 허가 신청하면 좋겠어요. तिमीसँग अलिकति टाइम छ अझै, सो त्यही भएर अहिले नै अब एक्सटेन्सनको अप्लाई गऱ्यो भने चाहिँ राम्रो हुन्छ भनेर छ। 지난번에 해봐서 방법이 알아요. मैले चाहिँ लास्ट टाइम गरेकोले के तरिका थाहा छ भनेर थोरै छुल्यो कि हेल्प गर्नुहुन्छ भनेर सोधेर 네, 좀 도와주세요. Yes, please help me. 제 친구한테 신청 방법을 물어봤는데 요즘 너무 바쁜지 연락이 없어요 भन्छ। मैले साथीलाई सोधेको थिएँ बट उसले कन्ट्याक्ट गरेको छैन किनकि ऊ अहिले आजकल एकदम बिजी भएको छ होइन। 고민이 많겠어요. तिमी एकदम चिन्तामा छौ होला। 체류기간 연장 허가 신청서 먼저 할 수 없어요. 팀장님한테 체류기간을 연장하고 싶다고 하면 체류기간을 연장할 필요한 서류는 준비해 줄 거예요 भनेको छैन। You can apply for extension. तिमी आफैले मात्र एक्सटेन्सन अप्लाई गर्न सक्दैनौ। If you tell your गुरु, तिम्रो साउलाई भन्यो भने चाहिँ you want to extend your stay, उसले चाहिँ he will prepare documents for you भनेको छैन। 다른 건 더 필요한 거 없어요? What should I do after receiving these documents? होइन, 다른 건 더 필요한 거 없어요? 우편하고 여권하고 외국인 등록증 챙겨 가면 돼요. अप्लाई अपोइन्टमेन्ट चाहिँ इमिग्रेसनमा गर्नु र त्यसपछि 외국인 여권하고 पासपोर्ट र 외국인 등록증 चाहिँ 챙겨 लिएर चाहिँ 가면 जाँदा हुन्छ। 그리고 출입국 외국인 사무소에 가기 전에 방문 예약 신청해요. र अफिसलाई भेट्नुभन्दा अगाडि चाहिँ एकचोटि अपोइन्टमेन्ट चाहिँ लिनुपर्छ है भनेर छ। अब हामी छङ्गुमा जाउँ है त। 외국인 등록 외국인 출입국 관리법에 따르면 होइन, 출입국 इमिग्रेसन एक्टको अनुसार चाहिँ 외국인이 फरेन वर्कर चाहिँ 입국한 날부터 90일 이내 초과하여 대한민국에 체류하기 위해서 90 दिनभन्दा बढी चाहिँ कोरियामा चाहिँ बसोबास गर्नको लागि चाहिँ 입국한 날부터 90일 이내에 본인이 체류지를 관할하는 지방 출입국 외국인 사무동의 외국인 등록을 해야 합니다 भनेको छैन। 90 दिनभित्रमा चाहिँ फोनिन त्यो मान्छेको चाहिँ 체류지 भनेको चाहिँ बसोबासको पत्र 관할 रिलेटेड चाहिँ 지방 출입국 त्यो रिलेटेड चाहिँ 지방 त्यो एरियाको चाहिँ क्षेत्रको अफिसमा चाहिँ 외국인 사무소मा चाहिँ 외국인 등록을 हामी त्यहाँ चाहिँ रेजिस्ट्रेसन गर्नुपर्छ भनेको छैन। 따라서 외국인 근로자는 त्यो अनुसार चाहिँ 외국인 근로자는 चाहिँ 1년 1 वर्ष 이상भन्दा बढी 근로계약을 체결하고 साइन गरेको र 한국의 입국했기 때문에 한국에 입국했기 बस्ने कारणले गर्दा 반드시 외국인 등록을 해야 합니다. 1 वर्षभन्दा बढी बस्नु पऱ्यो भने चाहिँ यो 외국인 등록 चाहिँ हुनैपर्छ भनेर चाहिँ। 외국인 등록은 국내에 장기 체류 중인 외국인의 현황을 파악하고 외국인 등록 चाहिँ 국내에 देशभित्र चाहिँ 장기 체류 중인 체류 중인 त्यो 중인 भनेको त्यो एभिडेन्स चाहिँ 외국인의 현황 현황 भनेको चाहिँ तपाईँको त्यहाँको सिचुएसन चाहिँ फायकहागो चेक गर्नको लागि र आउल 여러 가지 편의 제공하기 위해서 र सुहाउँदो प्रकारको विभिन्न प्रकारको फेसिलिटीहरू चाहिँ छेको उपलब्ध हुने भएकोले 실시되고 있습니다. यसलाई इम्प्लिमेन्ट गरिएको। 외국인 등록증 은행 계좌를 개설하거나 외국인 등록은 은행 ब्याङ्कको खेजा ब्याङ्कको खाताहरू खोल्नको लागि, 개설하다 खोल्नको लागि 휴대 전화를 개통 신청서 र मोबाइलको सब्सक्रिप्सन लिनको लागि 주거 계약 र घरको कन्ट्र्याक्ट पेपरको लागि 등 다양한 상황에서 विभिन्न प्रकारका सिचुएसनमा चाहिँ 신분증으로 사용될 수 있습니다. Use गर्न सकिन्छ। 외국인 등록증에는 개인에게 इन्डिभिजुअललाई चाहिँ 주어진 외국인 등록번호와 함께 성명, 국가, 지역, 등록증 함께 성명, 국가, 지역 एरियामा चाहिँ 체류지 가격이 함께 표시합니다 भनेको छ होइन। अब the card includes the foreign registration number assigned in the individuals as well their name, country and region and residence status भनेको छ होइन। ओके, 체류 가격 भनेको चाहिँ क्वालिफिकेसन, 국가, 지역 भनेको यस ठाउँ, 성명 भनेको 함께 성명 भनेको सिग्नेचर, नेम, सिग्नेचर भनेको नेम। 외국인 등록증 신청할 때는 동강 신청서 होइन, 동강 신청서 भनेको त्यही एप्लिकेसन फर्म, 여권, पासपोर्ट 사진, फोटो, 체류지 입증 서류, 입증 प्रमाणित कागजातहरू 필요합니다. 기숙사에서 사는 경우에는 회사로부터 받은 숙소 제공 확인서를 제출하고 따로 집을 얻어 사는 경우에는 임대차 계약서를 제출해야 합니다. अब होस्टेलमा बसेको छ भने चाहिँ होइन, 숙소 제공 확인서 बसाइ कर्मचारी कार्ड ल्याउनु पेस गर्नुपर्छ भने, आफै बसेको छ भने, तारो सेपरेटली बसेको छ भने चाहिँ इम्देजा लिज कन्ट्र्याक्ट चाहिँ पेस गर्नुपर्छ। 그리고 회사에서 받는 사업장 등록증 사본을 제출해야 함. अब 사업장 회사बाट पाएको चाहिँ 사업자 등록 사본 भनेको चाहिँ 사업자को चाहिँ रेजिस्ट्रेसन चाहिँ कार्ड फोटोकपी चाहिँ 제출해야 함. 경우 시츄에이션 따라서 는 법무 कानुनको अनुसार चाहिँ 지정된 의료 기관, 의료 기관 भनेको चाहिँ अब फिक्स गरेको चाहिँ गभर्मेन्टले फिक्स गरेको चाहिँ 의료 기관 भनेको ब्याङ्क हस्पिटल हुनसक्छ। 발행한 마약 검사 확인서를 제출할 수 있습니다 भनेको चाहिँ ड्रग टेस्ट चाहिँ तपाईँले त्यो पनि बुझाउनुपर्छ। 모든 서류가 준비되면 하이코리아 홈페이지, सबै डकुमेन्ट चाहिँ 준비되면 गरेर रेडी गरिसकेपछि हाई कोरिया होम पेजको चाहिँ www.hikorea.com मा गएर 방문 예약을 신청하고 अब 예약 अपोइन्टमेन्ट चाहिँ 신청 गरेर चाहिँ 관할 지방 출입국 रिलेटेड 지방 त्यो एरियाको चाहिँ 출입국 इमिग्रेसन अफिसमा गएर चाहिँ 방문하여 भिजिट गरेर 외국인 등록증을 신청하면 됩니다. 외국인 등록 चाहिँ तपाईँले अप्लाई गर्न सक्नुहुन्छ। 정해진 रेकग्नाइज गरेको 기간에는 외국인 등록증을 하지 않으면 नभएमा चाहिँ मुलब्यब फुलब्यब 체류 정해진 기간 fix गरेको समयमा भित्रमा चाहिँ 외국인 등록증 नबनाएमा चाहिँ, नगरिएमा चाहिँ, रेजिस्ट्रेसन नगरेमा चाहिँ 불법 체류 भनेको चाहिँ इलिगल बसाइ 로 간주되어 처벌을 받을 수 있습니다. अलि इलिगल बसाइ ठहरिएर चाहिँ पनिसमेन्ट पनि पाउन सकिन्छ। 또한 국적이나 राष्ट्र이나 여권이 변경된 경우에는 अब आफ्नो राष्ट्र र पासपोर्टहरू चेन्ज गरेको अवस्थामा चाहिँ 서류가 발생한 날부터 त्यो उत्पन्न डकुमेन्ट भएको दिनबाट चाहिँ 15 दिन 이내에 외국인 등록상 변경 신고해야 합니다 भनेर 외국인 등록상 सिचुएसन चाहिँ चेन्ज गर्न सकिन्छ भनेर चाहिँ त्यो 외국인 등록을 절차에 대해 알고 대답할 수 있다. I can answer about the foreign registration प्रोसिडरको बारेमा पनि कुरा गर्न सकिने भयो। 체류 기간 연장 가격에 대해 묻고 대답할 수 있다. 어떤 상황이나 선택 이후 제출해야 방법을 할 수 있다. अब यो छ होइन, तपाईँको 일기मा चाहिँ के छ? 다음 중 밑줄 친 부분이 맞은 문장을 고르십시오. 어느 작업이 빨리 끝났는 편이에요 भन्दा 끝났는 भनेपछि 편이에요, 끝난 हुन्छ यसमा त, 끝난 편이에요. त्यसपछि 탓을 했다가 갑자기 비가 와서 작업을 중단했어요 भन्छ होइन। अब 탓을 했다가 भन्दाखेरि 탓을 했다가 हुँदैन, किनकि त गरिरहेको बेलामा 했다가 탓을 하다가 갑자기 비가 와서 작업을 중단했어요. किनकि दुईटामा 했어요 했어요 हुँदैन, त्यो भएन। 제가 재고를 파악하면서 아궁씨가 물건을 온 거예요 भन्छ। 제가 재고를 파악하면서 म चाहिँ पाएको चेक गर्दाखेरि 아궁씨가 물건을 올 거예요 भनेको छैन। मैले यो गर्दाखेरि उहाँले त्यो गर्नु भन्दाखेरि यसमा चाहिँ गो लाग्ने अथवा 동안 गर्ने बेलामा चाहिँ त्यो समय परिवारमा चाहिँ त्यो चाहिँ 제가 재고를 파악하는 동안 아궁씨가 물건을 온 거예요 भन्छ होइन। 외국인 등록증을 잊어버리더라도 다시 발급을 받을 수 있어요 भन्छ होइन। यो चाहिँ करेक्ट हुन्छ, किनकि 외국인 등록증 चाहिँ 잃어버리더라도 हराए पनि 다시 발급 받을 수 पाउन सकिन्छ, त्यो भएन। त्यसपछि गएर 들어간 가장 알맞은 것을 보십시오. 외국인 등록증을 발급받기 후에 필요한 서류를 작성했습니다. 그리고 출입국 외국인 사무소에 방문해서 작성한 서류를 अब यो चाहिँ पक्कै पनि 제출했습니다 भनिन्छ है। 혼합 भनेको चाहिँ मिक्सर हुने भयो। त्यो 전달하다 भनेको चाहिँ डिस्ट्रिक्टको काट्नु भयो। त्यो 조절하다 भनेको 조절하다को मेमेन गर्नु। 5개월 후에 서류 기간이 만료돼요. पछि चाहिँ मेरो चाहिँ बसाइ अवधि चाहिँ सकिन्छ। 지금 서류 기간 연장 신청해야겠어요 भन्छ। 체류 기간 연장 चाहिँ एप्लिकेसन चाहिँ 신청해서 गर्न सकिन्छ भन्छ। 지금 신청 못해요. अहिले गर्नु पर्दैन। 체류 시간 만료일 4개월 전에 신청할 수 있어요. 4 महिना अगाडि चाहिँ गर्नुपर्छ। यसो एन्सर कुन छ? UCBC 체류 기간 만료됐어요. भएको छैन होइन, यो चाहिँ भएको छैन। UCBC 체류 기간 만료일 몰라요. त्यो पनि थाहा छैन, यो पनि होइन। UCBC 체류 기간 연장을 신청하라고 해요. अब UCBC चाहिँ 신청 체류 기간 연장 चाहिँ 신청하라고 해요. गर्न चाहनुहुन्छ, यो चाहिँ 3 नम्बर एन्सर हो। UCBC는 지금 체류 기간 연장 신청할 수 있어요. अहिले चाहिँ गर्नुभएको छ त्यो पनि होइन। अर्को चाहिँ 다음 무엇을 대 설명이니까 이난이 비자라 근무차가 3개월 동안 3개에서 3년 이 체류 기간을 초과하여 체류하고자 하는 경우 이것만 받아야 합니다 भनेको छ होइन। अब यिनीहरू भिजाबाट चाहिँ 3 वर्ष चाहिँ 체류 기간 초과하여 बढाउनको लागि 체류하고자 하는 경우 अगुट भातक यो चाहिँ कुरा चाहिँ पाइन्छ भन्दाखेरि चाहिँ 체류 기능 기간 पोसिबल त्यो पनि होइन होइन। 구직 신청 방법 खोज्ने तरिका पनि होइन होइन। 외국인 등록 절차, 등록 절차को प्रक्रिया पनि होइन। 체류 기간 연장 허가 4 नम्बरमा हुनुपर्छ, त्यो चाहिँ पर्मिसन पाउँछ भनेको छ। अब 5 नम्बरमा छ 인터넷으로 외국인 등록증을 발급받을 수 있습니다. इन्टरनेटबाट चाहिँ त्यो पाउन सकिन्छ भनेको छ। 외국인 등록을 필요한 서류를 인터넷으로 내면 됩니다. यो पनि इन्टरनेटबाट गरे पनि हुन्छ भनेको छ। 체류 기간 90일 이내 넘지 않아도 외국인 등록 해야 합니다. 넘지 않아도 90 दिन नभएको बनाउने उयो गर्न सकिन्छ भनेको छ। 외국인 출입국 외국인 사무소에 방문하기 전에 미리 예약해야 합니다 भने 4 नम्बर यसको एन्सर हो है। धन्यवाद।